रूप मात्रै फरक हो, होइन? त मान्छे त्यस बेलामा आत्महत्या गर्छ जब उसले अर्को कुनै उपाय देख्दैन, आफ्नो आँखा अगाडि अन्धकारभन्दा अर्को चिज देख्दैन। त्यस बेलामा उसले आफ्नो छोराछोरी, परिवार, आफ्नो भविष्य जे होस् त्यसलाई उसले धान्न नसक्ने भएपछि अनि ऊ जिन्दगीबाट भागेको हो, होइन? यो चिजमा, यस्ता चिजमा, सार्वजनिक ठाउँमा हुने चिजमा सरकारले यसको गहन अनुसन्धान गर्नुपर्छ,
सरकारले जिम्मा लिनुपर्छ।
होइन? अनुसन्धान गर्नुपर्छ, अर्को पल्ट त्यस्तो चिज नदोहोरिनुहोस् भनेर त्यो गर्न सक्नुपर्छ। सरकारको काम त्यो हो, होइन? सरकारले जिम्मा लिनुपर्छ भन्ने कुरा होइन। के कति कारणले भयो, जस्तो त्यो परियार भाइको उसको होइन, के अरे के नाम, त्यही त परियार अरे उसको ऊ चाहिँ, तर जे होस् उनको त यस्ता यस्ता कारण भनेर के अरे भाटभटेनीले पैसा नदिएको, उनको सामान नबिकेको, प्रेम आचार्यको कुरा गरेको मैले, होइन?
नेपाली नेपाली गणेश नेपाली। पहिलेको प्रेम आचार्यको। हजुर हजुर।
त त्यस्तो भएको हुनाले अब त्यस्तो चिज नदोहोरियोस्, त्यस्तो किसिमको बिजनेसमा कसैले अवरोध ल्याएको छ भने त्यसको लागि हल गर्ने सरकारको पनि एउटा सेल हुनु पर्यो जिल्ला प्रशासनमा, हो कि होइन? त्यसले प्रम्प्टली हेरोस्, तुरन्तै हेरोस्, त्यस्तो चिज रोक्ने काम सरकारको हो। किनभने हरेक नेपालीको जिन्दगीको जिम्मा चाहिँ नेपाली सरकारको हुन्छ, त्यो मानेर हामी अगाडि बढ्नुपर्छ। पहिलो कुरा यो। दोस्रो कुरा, त्यो भाइले आफ्नो शरीरमा पेट्रोल झिक्नुभन्दा पहिले उसले मोटरसाइकलबाटै झिक्यो होला, त्यहाँ त पेट्रोल पम्प पक्कै थिएन होला। मोटरसाइकलबाट झिकेपछि उसले खनाउँदा तिनवटा एक्सन छ नि त। मोटरसाइकलबाट झिक्दाखेरि कसैले त्यसलाई मार्क गर्दैन, ध्यान दिँदैन, किनभने किन झिक्यो किन झिक्यो। तर जिउमा त्यही पेट्रोल छर्किँदाखेरि त उसले आत्मदाह गर्न खोज्यो भन्ने कुरा त अहिले त सबैको दिमागमा त छ नि यो चिज त। त्यहाँ कतिले फोटो बनाएका होलान्, युट्युबले खिचेका होलान्, त्यसले आगो लगाउँदाखेरि रोक्न सक्नु पर्थ्यो त्यो भाइलाई, त्यहाँ त जनता थिए होलान्, पुलिसै थियो होला।
अनि लामो समय महानगर प्रहरीसँग विवाद भएको भिडियो फुटेज पनि बाहिरिएको छ।
त्यही त भनेपछि सुरुदेखि अन्तसम्मको यो रेकर्ड रहेछ नि त, हो कि होइन? रोक्न सक्नु पर्थ्यो। अझ पुलिस प्रहरीहरूले उसलाई हिँडाएर लग्यो भनेर पनि भन्ने कुरा आइराखेको छ, हो कि होइन?
ओहो, हिँडाएर लगेको छ, त्यो भिडियो फुटेजै छ सर।
अनि त्यो चिज चाहिँ अब त्यहाँ गाडी छ, हो कि होइन? त्यो जुन मोटरसाइकल,
हिँडाएर पनि अपराधी समाते जसरी चाहिँ हिँडाएको छ कि।
त्यही चाहिँ म भन्दैछु, अहिलेको तपाईँहरूको जेनेरेसनमा के छ भनेदेखि मानव संवेदनशीलताको कमी देख्छु क्या म। यो हाम्रो समाजको कारणले पनि हो, हाम्रो आर्थिक अवस्थाको कारणले पनि हो। अहिले युवाहरूसँग फ्यामिली लाइफ छैन भने बाउआमासँग बस्ने र ती आफ्नो जिन्दगीलाई परवरिस गर्ने, आफ्नो के अरे भविष्य ती कोर्ने ठाउँ छैन अहिले यो सरकारले गरिदिँदाखेरि।
यो जेनजी आन्दोलनको त अग्रपङ्क्तिमा रहेछन् गणेश नेपाली।
त्यही त म भन्छु त अघि,
उनी यसैका लागि आन्दोलन गरेका थिए त भनेर धेरैले प्रश्न उठाएका छन् यही दिन देख्नको लागि।
त्यो मात्रै होइन, त्यो प्रश्न तपाईँहरूले बालेनलाई सोध्नुपर्ने, गृहमन्त्री सुदनलाई सोध्नुपर्ने, किनभने यस्तै यो परियार भाइ होइन, यो नेपाली भाइ होइन, यो भाइले त्यस्तो कन्ट्रिब्युट गरेको छ। आखिर त इतिहास त निक्लिँदो रहेछ नि त, हो कि होइन? सिमी त निक्लिँदो रहेछ नि त, कतै न कतै त रेकर्डेड रहेछ नि, नभए कसरी थाहा पायो त?
एकपछि अर्को फुटेजहरू बाहिरिएका छन् सर।
अनि त्यो भएपछि त यस्तो चिज दोहोरिन नदिनको लागि भदौ 24 गतेको आन्दोलन भएको हो र त्यसको लागि सरकार दह्रो होस् र दह्रो निर्णय गरोस्, दह्रो कानुन बनाओस् भनेर फागुन 21 गते 2/3 दिएको हो। अब सरकारले यस विषयमा एउटा वक्तव्य निकाल्नुपर्छ सरकारको।
खै त प्रेम आचार्यको त्यो आत्मदाहको क्रममा अहिलेको रासोपा पार्टी सभापति रवि लामिछानेको आयो लामो भनाइ, अहिलेका हालका प्रधानमन्त्री बालेन शाहको भनाइ आयो, महानगरले त यसरी आत्मदाह गर्न नपरोस् भनेर सिपमूलक कार्यक्रम सञ्चालन गरेको छ भनेर प्रेम आचार्यको घटनामा त्यसरी अभिव्यक्ति आयो। अहिलेसम्म आएको छैन प्रधानमन्त्रीको अभिव्यक्ति, यतिखेर हामीले कुराकानी गरिरहँदासम्म।
अब प्रधानमन्त्रीले दिए पनि नदिए पनि सरकारको तर्फबाट आउनुपर्छ।
सरकारको तर्फबाट हो,
अघि सरकारले यस चिजको हामी अध्ययन गर्छौँ, फुटेज जो जोसँग छ त्यसले फलाना ठाउँमा बुझाउनु या सेयर गर्नु भनेर एउटा फोन नम्बर दिएर काम अगाडि बढाउनुपर्छ प्रम्प्टली। अहिलेको स्प्लिट सेकेन्ड डिसिजन लिने कुरा हो नि। त्यहाँ
गरिबको लागि यो सरकार रहेनछ भन्न थाले क्या सबैले सर।
म त्यही चिज आउँदैछु त, यो जति ढिलो गर्यो, जति यसको चाहिँ रोकथामको लागि नीति के अरे कानुन प्लस आफ्ना कर्मचारी, यो पुलिस भनेपछि त सरकारकै अङ्ग हो नि त। यो सरकारको नेतृत्व कसले गरेछ? बालनजीले गरेछ, हो कि होइन? अब बालनजी हुनुभयो, उहाँको अन्डरमा हेर्ने सुदन भाइ हुनुभयो, यी दुईजनाले यसमा एउटा आदेश गर्नु पर्यो, अब यस्तो कुरा नदोहोरियोस् भन्नु पर्यो। जहाँसम्म तपाईँले रवि लामिछानेजीले त्यो प्रेम आचार्यको कुरामा गरेको भए उहाँ विपक्षमा हुनुहुन्थ्यो, हो कि होइन?
हो, प्रतिपक्षमा हुँदा त आवाज निक्लिँदो रहेछ, सत्ता पक्षमा त बोली फुत्किन गाह्रो हुँदो रहेछ, होइन सर?
आवाज निक्लिँदो रहेछ अघि होइन? त्यो मात्रै होइन, आफ्नो आफ्नो कर्तव्य हुन्छ। प्रतिपक्षमा बसेपछि तपाईँले विरोध गरेर उनीहरूलाई घचघचाउने हो, आफू सत्तामा भएपछि त्यस्तो काम रोक्ने हो क्या, रोक्ने हो। अब उहाँ सत्तामा हुनुहुन्छ, उहाँले चुप लागेर बस्ने होइन, सरकारलाई भनेर अब यो रोक्नको लागि पार्टीको तर्फबाट यो निर्देशन दिएको छ सरकारलाई, सरकारले यो गर्दैछ भनेर भनेन भने पुराना कुरा दोहोरिन्छन्। अझ तपाईँले हेर्दै जानुहोस्, आज भोलिमा भरेसम्म तपाईँले बालेनजी मेयर हुँदाखेरि उहाँको श्रीमतीलाई डेलिभरी केसको लागि लाँदाखेरि शनिबार गाडी रोकेको बेलामा उहाँले सिंहदरबार जलाइदिन्छु भनेको त अहिले पहिले त भाइरल थियो यो सिंहदरबार जलाएपछि, त्यसको उहाँलाई अफगाल लागि नै राखेको छ। त्यो यो चिज फेरि जनताले नउठाओस् भनेर बालेन भाइलाई मेरो पर्सनल सल्लाह हो, यसमा उहाँले सक्नुहुन्छ भने आफै, सक्नुहुन्न भने गृहमन्त्रीको तर्फबाट आफ्नो तर्फकोबाट उसलाई भन्न लाउनु पर्यो। र अब हामी यस्तो हुन दिँदैनौँ, कर्मचारीलाई पनि हामी अलिकता पेसेन्स लिएर, धैर्यता लिएर, विवेक प्रयोग गर अनि मात्रै कारवाही गर भनेर भन्न सकिन्छ। उसले दिएको कारण भनौँ न, कारण त दियो होला नि बहस हुँदाखेरि त, त्यो हो कि होइन भन्ने कुरा
अब यहाँनिर पार्किङ व्यवस्थापनको कुरा सवाल जुन निस्क्यो नि, पालिकाबाट चाहिँ पार्किङ व्यवस्थापन चाहिँ नहुने अनि व्हिलक गरिदिने क्या, पार्किङ कहाँ गर्ने? काठमाडौँ महानगरपालिकाको हकमा मात्रै यो नियम, यो किसिमको अवस्था निम्तिएको होइन। यहीँ सूर्यविनायक नगरपालिकाकै हामीले कुराकानी गर्ने हो भने चाहिँ अहिले धमाधम चाहिँ सडकमा व्हिलक गरिरहेको छ ट्राफिक प्रहरी, तर पार्किङको व्यवस्थापनै छैन क्या।
होइन। हाम्रो प्रधानमन्त्री त मेयरबाटै नै प्रधानमन्त्री हुनुभएको हो नि त। उहाँ मेयर हुँदा हुँदै के अरे प्रतिनिधि सभाको लागि लड्नु भएको हो नि त। उहाँलाई त एक्सपिरियन्स छ नि त। उहाँसँग त नगरपालिकामा के कमजोरी छ, के सामान छैन, के नियम छैन, त्यो त थाहा छ। उहाँलाई त एक्सपिरियन्स छ, उहाँले त गर्नुपर्ने
अब हेर्नुहोस् न, ट्राफिक जरिमाना पछिल्लो समयको हुन त हामीले अघिल्ला अन्तर्वार्ताहरूमा निरन्तर उठाउँदै आइरहेका छौँ, यो व्यवहारिक छैन है भनेर, होइन?
हो नि। अहिले त सुरुमा त मलाई सुनाउँदाखेरि त्यो ट्राफिक जरिमाना 1 लाख कि 25,000 कि कति गर्ने भएको हुनाले त्यसमा उसको बहस भएर कुरा अगाडि बढेर अनि उसले आत्महत्या गरेको भन्ने पनि हुनसक्छ नि।
त्यो विवाद पनि हुनसक्छ।
अब यसको तथ्यमा जाने काम कसको? गृहमन्त्रीको।
त्यो त हाम्रो सम्पत्ति हो नि, हरेक व्यक्ति राष्ट्रको सम्पत्ति हो।
सम्पत्ति हो। खोइ त यो यही रासोपा सरकार होइन भनेको हो। चुनावको समयमा चाहिँ रोजगारी दिन्छु भन्ने युवाहरूलाई, अब त्यही रोजगारी कृषि अध्ययन गरेका रहेछन् यी गणेश नेपालीले, तर बन्नु पर्यो के त पठाओ चालक, काम छैन, डिग्रीको काम भएन केही।
अनि किनभने काम छैन, हो कि होइन? त्यही त। अब यसले के देखाउँदैछ भने आउने दिन बालेन सरकारलाई अप्ठ्यारो पर्दैछ, तपाईँहरू यङ जेनेरेसनको सरकारलाई अप्ठ्यारो पर्दैछ। यसले लास्टमा गएर तपाईँहरू यङ जेनेरेसन जुन 60% हुनुहुन्छ यो देशमा, चाहे त्यो खाडीमा होस्, चाहे त्यो मलेसियामा होस्, चाहे त्यो युरोपमा होस्, चाहे भारतमा होस्, तिनीहरूलाई असर पर्छ, तिनीहरूले विद्रोह गर्छ। अब
वीर अस्पतालमा यतिखेर तनाव छ, मानव अधिकारको टोली पुगेको छ वीर हस्पिटल।
पुग्ने भयो नि, पुग्ने भयो नि। अब जति ढिलो गर्छ यो सरकारले आफ्नो प्रतिक्रिया जनाउन आफ्नो स्पोक्स पर्सन प्रवक्ताबाट, त्यति उनलाई अप्ठ्यारो पर्दै जान्छ, त्यति मान्छेलाई शङ्का हुँदै जान्छ कि सरकारी कर्मचारी भनौँ या त्यो नगर प्रहरीको दोष हो भन्ने झन् जाँदै जान्छ। मान्छेलाई ढिलो भएपछि त शङ्का हुन्छ नि त। त्यो कुरा गर्नु हुँदैन। यो चिज मैले बालेनको माया गरेर भनेको होइन, रविको माया गरेर भनेको होइन, तपाईँहरू यङ जेनेरेसनको सरकार हो, होइन? अब त के सोच्नु पर्यो भने यस्ता घटना र अहिले नेपालमा भएका समस्या, चाहे त्यो मलको समस्या होस्, आज कान्तिपुरमा हेडलाइन ठुल्ठुलो अक्षरको हेडलाइन थियो, थाहा छ के थियो? यो सरकारले मल दिन सकेन र आफ्नो प्रयासले मल ल्याउँदाखेरि पनि रोक्यो भनेको छ, पारीबाट ल्याउँदाखेरि रोक्यो भनेको न्युज छ। अब ती किसानले के गर्ने हो? ती के विद्रोह गर्ने हो? तिनीहरूले पनि आत्महत्या गर्ने हो त्यो कि?
अब यता किसानको कुरा छ, उता अर्थमन्त्री भन्नुहुन्छ 3500को स्वास्थ्य बिमा गरेर 1 लाखको उपचार लिने यो व्यवहारिक भएन भन्नुहुन्छ।
अनि ऊ अमेरिकामा बस्दाखेरि उनले उनको परिवारले चाहिँ स्वास्थ्य बिमाबाट चाहिँ के अरे फाइदा लिएर बसेका छन् कि छैनन् सोध्नु नि एकपल्ट। उनी त अमेरिकाबाट आएका हुन् नि त।
यो गरिब मारा सरकारै रहेछ त यो बालेन नेतृत्वको सरकार।
अब मैले त हेर्नुहोस्, जुन दिन बजेट निक्लियो त्योभन्दा पनि पहिले जाउँ न, जब 27 गते 24 गते भदौको आन्दोलन पछाडि 27 गते सुशीलाजीले शपथ ग्रहण गरेर यो संविधान रक्षाको लागि 6 महिनाभित्र फागुन 21 गते तोकेरै भनेको थियो क्यारे, होइन?
हो।
हामी राष्ट्रिय सभा के प्रतिनिधि सभाको चुनाव गर्ने र यो संविधान र व्यवस्थाको रक्षा गर्ने भनेर भन्ने बित्तिकै त हाम्रो कार्यक्रममा त यो चाहिँ 12 बुँदेलाई नै रक्षा गर्न बलियो बनाउन आएको सरकार हो, यो चाहिँ अब राष्ट्रहितमा छैन। 24 गते भदौको के अरे आन्दोलनको स्पिरिट विपरीत छ भनेकै छौँ नि त। त्यहाँदेखि हेर्नुहोस् न, अझसम्म यिनीहरूले कोर्स करेक्सन गरेको छैन, आफूलाई बुझेको छैन। यो 52 लाख भोटले यिनीहरूको दिमाग बिग्रेको जस्तो लाग्छ। अहिले ओलीजीले 23 गते जब 21 जना भाइ बिनाको चाहिँ मृत्यु भयो गोलीबाट लागेर, त्यतिखेर नै प्रतिक्रिया दिएर कि त राजीनामा गर्नु पर्थ्यो, हो कि होइन? त्यति गरेको भए 24 गतेको त्यत्रो नरसंहार त हुने थिएन, त्यत्रो ध्वंस हुन्थेन
फेरि आन्दोलनको झिल्को त उठ्यो त सर। अहिले भर्खरै गणेश नेपालीको मृत्युसँगै चाहिँ परिवारजन र राइड सेयर गर्ने जुन व्यवसायीहरू छन्, चालकहरू छन्, उनीहरू आन्दोलनमा उत्रिसके।
होइन। यो अस्तिको जुन यो ऊ लगाएको थियो नि ट्राफिक जरिमाना, मैले तपाईँलाई त्यतिखेर हामीले हाम्रो छलफलमा भनेको थियो कि यो आन्दोलन गर्ने एउटा बहाना दियो यो सरकारले भनेर त म त भन्दैछु नि। यो सरकारले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछ। जनतालाई डाइरेक्ट इफेक्ट पर्ने काममा पनि यसले जबरजस्ती गर्दैछ। यो पहिले यिनीहरूले तिनवटा चिज, दबाईमा, पढाइमा र बिजुलीमा ट्याक्स लगायो, यो ट्याक्स लगाउनु हुँदैन भन्ने मान्छे नै म, हामी हो पहिले नै।
हो।
यो बजेट आउँदाखेरि यो 75%लाई नछुने बजेट हो, यो गरिब मारा बजेट त त्यतिखेरै भनेको थियो, अहिले किन दोहोऱ्याउन लाउने? तर अब हेर्नुहोस्, अब जति पनि यो यातायात व्यवसायी छन्, खास गरी व्यवसायी नभनौँ, त्यसका चाहिँ श्रमिकहरू छन्, ड्राइभर, खलासी, हो कि होइन?
हो हो
तिनीहरूले त अब चक्काजाम गर्ने बेला भयो नि त, गर्छन्, हेर्दै जानु होला।
हो।
यही उसमा यिनीहरूले यो ऊ गर्छन्, के अरे तपाईँको यो जुन जरिमाना छ त्यो वापस लिन कर लगाउँछ। त्यस्तै एक दिन कुनै न कुनै दिन आम जनताले जसले जसले त्यहाँ प्राइभेट स्कुलहरूमा पढाइराखेका छन् आफ्ना छोराछोरीलाई, तिनीहरूले विद्रोह गर्ने बेला हुन्छ। अब 75 लाख बचतकर्ताले विद्रोह गर्ने तयारीमा छन् हेर्नुहोस्। अनि तपाईँको किसानहरूले विद्रोह गर्ने स्थितिमा छन्, त्यो बोर्डरमा बस्नेको विद्रोह गर्ने तरिका अहिले छन्। अहिले पनि अब त तराईमा त पुत्ला पनि जलाउन थाले अरे बालेनको पनि भन्ने कुरा आइराखेको छ। भनेपछि
यस्तै पारा हो भने त ठाउँ ठाउँमा पुत्ला जल्ला नि सर सरकारको।
त्यस्तै हो भनेदेखि त 24 गते 23 गते जुन अवस्थामा ओली सरकार थियो त्यही अवस्थामा यो सरकार पुग्यो नि त।
चुप बस्न मिल्छ यतिखेर बालेन शाह?
सरकार चुप बस्नको लागि सरकारै होइन भनेको। त्यसो भए त मिसिन भइगयो नि, मिसिनलाई पनि एउटा ड्राइभर त चाहिन्छ नि, चाहिन्छ कि चाहिँदैन? तपाईँको जुन ग्याजेट छ, चाहे तपाईँ टिभी खोल्नुहोस् चाहे गाडी खोल्नुहोस्, त मान्छेको हात त चाहिन्छ होला नि कहीँ न कहीँ त। यो चिज किन भाइ बिना बुझ्दैन? मैले सुरुदेखि नै भनेको थिएँ कि बालेन सरकारको दुश्मन बालेन आफै हो, उनीको छाया हो त म भनि नै राखेको थिएँ। आज त्यो चिज सिद्ध हुँदैछ। यो सरकार लामो जाँदैन, यो आफ्नै कारणले ढल्छ भनेर म भन्दै थिएँ, हो कि होइन? बाहिरबाट ढाल्नै पर्दैन। अस्ति भलो
दिनगन्ती सुरु भएकै हो त सर अब सरकारको?
रोग चाहिँ लाग्यो, अब यो निको गर्नपट्टि लाग्छन् कि लाग्दैनन्। भोलि यसरी नै जनता आक्रोशित हुन थाल्यो भने मेरो सल्लाह 180 बाँकी जुन सांसदहरू छन्, स्वतन्त्र पार्टीहरूका सांसदहरू, तिनीहरू बस्नु होइन। यो सरकारसँग सन्तुष्ट त मलाई लाग्छ 180मा कोही पनि छ जस्तो लाग्दैन।
संसदहरू आवाज निकालिरहेका छन्, राज्यसभाको संसद अनुसन्धान गरेर दोषीलाई कारवाही गरौँ भनेर।
हो त नि, हो त नि, दोषीलाई मात्रै होइन, यस्तो काण्ड फेरि दोहोरिनु भएन, त्यो पो गर्नु पर्यो। ल एकछिनलाई दोषीलाई काण्ड गर्यो अरे, समात्यो अरे, एउटा हाम्रो चलन छ नि, शहीद घोषणा गरिदिएर कम्पेन्सेसन दिने, 10 लाख दिएपछि सिद्धियो। अर्कोपल्ट सरकारले पनि किन 10 लाख खर्च गर्ने, आफूलाई सच्याएर यस्तो चिज रोक्ने चाहिँ एउटा इन्तजाम गर्नु नि। त्यो पो भने त मैले। तपाईँहरूले अहिले सक्नुहुन्छ, अहिलेको टेक्नोलोजी छ, सब चिज छ, तपाईँहरूको मन छैन, त्यो will power छैन। यो सरकार डराएको हो त। यो जुन अगाडि विशाल समस्या देखेको छ त्योलाई फेस गर्न नसकेको हो त।
कि सरकारले स्टन्ट गरेको हो त भारत लैजान्छु भनेर?
कसलाई
हुन त अस्पतालले भन्यो स्वास्थ्य अवस्था अस्थिर भएको कारण भारत लान सकेन, गणेश नेपालीको हकमा, ज्यान बचाउने कुरामा।
होइन, सुन्नुहोस् न, यो पहिलो केस होइन। एउटा हाम्रो के भण्डारी छैनन्, चन्द्र भण्डारी होइन, उनी त सांसद हुन् नि त।
हो हो हो
उनी सांसद हुँदा हुँदै उनीले पनि एक्सिडेन्टमा परेर जलेका थिए।
हो
नेपालमा भएन भनेपछि त उनी त बम्बे गए, हो कि होइन?
हो हो।
कतिलाई बम्बे लानु छ? त्यसपछि सरकारले यहाँ गर्यो त ट्रिटमेन्टको, किन गरेन?
खोइ त आजसम्म त्यो ट्रिटमेन्टको व्यवस्था भएन।
किन गरेन? टेक्नोलोजी छैन, डक्टर छैन भनौँ भनेदेखि यत्रा डक्टर छन्, बर्न स्पेसलिस्ट पक्कै होला, एउटा युनिट किन नबनाएको? सबै युनिट हुने, बर्निङको चाहिँ युनिट नहुने भने चाहिँ यो सरकारको कमजोरी हो नि। यो सरकारले अहिले तुरन्तै हरेक महानगरपालिका उपमहानगरपालिकामा कम्तीमा पनि एउटा यस्तो वन चिकित्सालय बनाउनु पर्यो। यो चाहिँ एनाउन्स गर्नु नि, नभए जनता पत्याउँदैन। त्यो गर्नु पर्यो। अब त्यहाँको रिलहरू हेर्ने सबैले खिचेकै छन्, तपाईँले त देखाइराख्नु भएकै छ।
होइन, 3 जना नगर प्रहरीलाई नियन्त्रणमा त लिएको छ होइन यतिखेर।
त्यो नगर प्रहरीलाई के अरे नियन्त्रणमा लिएर भएन, उसलाई त्यो यो गर्नुपर्छ भन्ने कसैले अराएको हुनुपर्छ, त्यो परम्परा चलेर आएको हुनुपर्छ। परम्परा तोड्नु पर्यो भनेको पो त मैले, यो सरकार परम्परा तोडेर आएको सरकार भएपछि यो देशलाई अप्ठ्यारो हुने, जनतालाई के अरे असजिलो हुने, नोक्सान हुने जे जे कानुन सिस्टम छ पुरानो त्यो भत्काएर अर्को नयाँ कानुन 21औँ सदीको कानुन ल्याउ पो भने त सिस्टम बसाल। त्यो चाहिँ यो 100 दिनमा किन नगरेको यो सरकारले? हामी त बारम्बार यो चिज त भनि नै राखेको छौँ नि सन्दीप भाइ।
भनेपछि अब जुन ढङ्गले यो अप्रत्याशित रूपमा चाहिँ यस्तो किसिमको घटना भयो, दुःखद घटना यो होइन, यसले सरकारका कमी कमजोरीहरू जुन पछिल्लो समय केलाइँदै आउँदाखेरि चाहिँ यो सरकार गम्भीर त्रुटिहरू गर्दैछ भनेर सरकारलाई यतिखेर सचेत गराउनुको साथै चाहिँ सरकार सच्चिने बाटोमा अगाडि हिँड्ला अथवा चाहिँ यही किसिमको प्रवृत्ति फेरि पनि दोहोरिने अवस्था आउला।
हिँडेन भने उही फस्छ। हिजो हो कि कहिले मैले रवि भाइलाई सदनबाट निक्लिँदाखेरि कि कताबाट निक्लिँदाखेरि यो के अरे सुकुम्बासीको विषयमा तपाईँहरू जस्तै मिडिया भाइहरूले सोधेको देख्थ्यो। अब के यो सुकुम्बासीको विषयमा तपाईँले के भन्नु छ भन्दाखेरि उनले के भने मैले सिरियसली लिएको छु। त्यो जवाब होइन नि, हामी यसो गर्छौँ भनेर भन्नु पर्यो। सिरियसली भनेको मतलब अहिले यिनीहरूको बालेन र रविको टक्कर छ भन्ने कुरा त बाहिर व्याप्त हल्ला छ, हो कि होइन? यिनीहरू दुवैजना सभापति र प्रधानमन्त्री दुवैजना आफ्नो शक्ति सञ्चय र आफ्नो के अरे फाउन्डेसन जरो दह्रोसँग गाड्न खोज्दैछन्। उनीहरूलाई अहिले जनताको पिर छैन, उनीहरूलाई के छ भने आफ्नो जुन शक्ति केन्द्र हो त्यो जति बलियो भयो त्यसपछि गरौँला भन्ने उनले सोचिराखेका छन्। त्यो समय दिँदैन क्या परिस्थितिले। त यिनीहरूले ढिलो गऱ्यो भने अब 180 जना यी बाँकी सांसदहरू भेला भएर एउटा निर्णय गरेर एउटा वक्तव्य निकालुन्, जनतालाई विश्वस्त गराउन् र त्यो उनीहरूले गरेको निर्णय अनुसार सरकार चलेन भनेदेखि के अरे संसदीय दलको नेताबाट हटाइदिनु र आफैले छान्नु को हुन्छ। रविले पनि केही कदम चालेनन् र साथ दिएनन् भने उनलाई पनि हटाइदिनु, सिद्धिगयो नि कुरो। सजिलो छ, बहुमत त यिनीहरूसँगै छ, यिनीहरूको हातमा हो। अब अहिले हाम्रो त्यो पुलिसको भाइ हुनुहुन्थ्यो नि त, के नगर प्रहरीमा जो अहिले एमपी हुनुभएको छ, राजु पाण्डे हो क्या अरे होइन, उहाँ जस्तो मान्छे त सरकारको विरोध गर्न थाल्नुभयो। मलाई बिहान एउटा भाइले सोध्दै थियो, मैले के भने भन्नुहुन्छ भने त्यस बेला उनी नगर प्रहरी थिए र के अरे नगर प्रमुख बालेन भाइ हुनुहुन्थ्यो। अहिले उनी एउटा निर्वाचन क्षेत्रको बहुमत जनताको प्रतिनिधि भएर आएका छन्। त्यहाँ अगर यो सरकारको साथ दियो गलत चिजमा भने, बालेनले गरेको गल्तीमा साथ दियो भने त्यहाँ त खेद्छन् नि राजु पाण्डेलाई। त्यो त उनको दिमागमा पसिसक्यो। राजु पाण्डेको दिमागमा त पसिसक्यो भने अरूको दिमागमा पस्दैन होला त। उनी त एउटा यस्तो सङ्गठनबाट आएका हुन् जसमा डाइरेक्ट अर्डर मान्ने के अरे सङ्गठनबाट आएका हुन्। त्यसैले पनि बालेनले उनलाई टिकट दिलाएको होला कि मैले भनेको मान्दैन, यसले काट्दैन भनेर। तर बालेनभन्दा उनलाई जरुरी छ त्यो भोट दिने जनता, त्यहाँ त खेद्छ नि त।
यहाँनिर अब गणेशका परिवारले चाहिँ परिवारको पालन पोषण गर्नुपर्ने माग राखेका छन्, त्यतिले पुग्छ?
होइन। त्यतिले अहिलेलाई पुग्ला एकछिनलाई भनौँ, तर अर्को गणेश कतिवटा गणेशलाई चाहिँ सरकारले दिन सक्छ।
दायित्व लिनु पर्दैन सरकारले, राज्यले?
त्यसो भए त जनतामा खर्च हुने दबाईको, पढाइमा खर्च हुने त्यो त सबै त यसैमा जाने भयो नि त। त्यसपछि त के हुन्छ भन्नुहुन्छ भने तपाईँले घर चलाउन सक्नु भएन भने त्यस्तै किसिमको एउटा परिस्थिति क्रिएट गरेर आत्मदाह गरेपछि त जनतालाई मैले नदिन सकेपछि त्यो आत्महत्या भएर मर्नुभन्दा भाग्नुभन्दा त्यस्तै परिस्थिति क्रिएट गरेर चाहिँ शहीद भइदिन पायो भने जनता त के आफ्नो परिवार त पाल्यो नि, तर 3 करोडले त्यसलाई नोक्सान हुन्छ। यसलाई अन्त गर्ने बाटो निकाल्नुपर्छ यो सरकारले, तपाईँहरू भाइ बहिनीले।
कसरी अन्त्य गर्ने सर? सरकार जुन ढङ्गले हिँडेको छ यस्तो अन्त्य होला त?
सजिलो छ नि, सजिलो छ नि। जस्तो एउटा कुरा भनौँ न, दुईटा केस लिउँ न, होइन? त्यो प्रेम आचार्यको एउटा केसमा के देखिन्थ्यो भने उनले लिएको पैसा ऋणलाई तिर्न सकेनन्, उनको बिजनेस चलेन, उनको प्रोडक्सन नभएको होइन, तर भाटभटेनीमा दिँदा अरू ठाउँमा सप्लाई गर्दाखेरि त्यसको समयमा पेमेन्ट नहुँदाखेरि उनको किस्ता रोकियो। किस्ता रोकिएपछि उनलाई प्यानल ब्याज लाग्यो, पछि गएर त्यो प्यानल ब्याज तिर्न नसक्ने भयो, अन्त उनको त सम्पत्ति पनि गयो भनेपछि उनी त्यस्तो निराश भए। त्यसको लागि एउटा यो सरकारले वार्ड वार्डमा नभए पनि पालिका उसमा चाहिँ या जिल्ला प्रशासनमा एउटा विशेष सेल राख्ने, त्यहाँ उजुरी गर्थ्यो भाटभटेनीले किन दिएन भनेर। त्यस बेलामा मिनबहादुरकोमा गएर उसले सिधै सोध्थ्यो, अनि उसले त्यहीँबाट कि दिनुहोस् कि होइन तपाईँ माथि कारवाही गर्छौँ भनेर त्यस्तो एउटा कानुन बनाएर मिनबहादुरले त दिइहाल्थ्यो नि। ऊ 1 अरबको जग्गा दान गर्न सक्नेले सप्लायरको पैसा रोक्न मिल्छ? उसले किन रोक्यो भनेदेखि अरब अरब दान दिनु छ अनि सप्लायरको पेमेन्ट रोकेपछि अरब दिएपछि त पेमेन्ट त दिन मिलेन, पैसै भएन होला मिनबहादुरलाई पनि। अब मिनबहादुरलाई त्यो के अरे आँट कहाँबाट आयो भनेदेखि यिनै ओली प्रचण्ड शेरबहादुरले आँट दिए, तँलाई पुलिसले के गर्दैन, सरकारी कारवाही हुँदैन भनेपछि अनि त्यो आँटले उनी झन् मुसन्ड हुँदै गए। त्यस्तै अहिलेको यो केसमा यी पुलिसहरू जनताहरू त्यहाँ वरिपरि जुन छन् तिनीहरूले पनि कुनै एक्सन नलिँदाखेरि के गर्ने हो त्यो एउटा कानुन बनाइदिएर र त्यसको एउटा बेग्लै सेल क्या, जस्तो एउटा विशेष अदालत भन्ने छ नि त भ्रष्टाचारको हेर्ने, त्यो रेगुलर के अरे अदालतमा हुँदैन। त्यस्तै हरेक पालिकामा नभए पनि त्यो जुन जिल्ला प्रशासनमा राखिदियो भनेर त्यहाँ तुरन्तै 24 घन्टामा एउटा निष्कर्षमा पुग्ने निर्णय दिने गरेर सिस्टम बसालिदिन सकिन्छ नि। कुन चिज यहाँ फोन थियो, त्यो पठाओवालासँग त पक्कै फोन थियो, किनभने बिना फोन त पठाओ हिँड्दै हिँड्दैन। अहिले फोन नहुने मान्छे को छ? त्यो 4जना पुलिसमा मेरो विचारमा कि 4जना थियो सँग थियो, नभएदेखि 3जनासँग त थियो, हो कि होइन? नभए एकजनासँग त पक्कै थियो। उसले आफ्नो हेडक्वार्टरमा आफ्नो हाकिमलाई यस्तो यस्तो भयो के गरौँ भनेर सोधेर अनि उसले अलिक विवेकशील मान्छे थियो भने उसले एउटा सल्युसन दिन्थ्यो होला, हो कि होइन? यिनीहरू उहीँ कारवाही गर्ने भए। यो बानी मलाई लाग्छ जस्तो नेता त्यस्तै कार्यकर्ता हुन्छन् क्या, कर्मचारी पनि। अब प्रधानमन्त्री के अरे गृहमन्त्री गएर ड्याम ड्याम समातेर थुन्ने अनि हाम्रो काम पनि त्यही हो भनेर तल्ला कर्मचारीले पनि त्यही गर्न थालेपछि यसमा चाहिँ समाजमा चाहिँ असर पर्छ।
हुन्छ सर, कुराकानीको अन्तिममा पनि छौँ। आज यही विषयमा मात्रै हाम्रो विशेष कुराकानी रह्यो। अब सरकारले आगामी दिनमा जुन ढङ्गले बाचा पत्र भन्यो, कतिपयले स्टन्ट पनि भने होइन, सरकारको 100 दिन पनि पुरा भइसक्यो, 100 दिन पुग्दा नपुग्दै यस्तो किसिमको घटना चाहिँ हाम्रै आँखाले देख्नु पर्यो।
नेपालीहरूले चाहेका थिएनन्। त्यो जेनजी आन्दोलनमा शहादत गर्ने ती 78 जना भाइ बहिनीहरूले चाहिँ यही दिन देख्नको लागि त्यो आफ्नो ज्यानको बलिदान दिएका थिएनन् नि।
होइन, बालेनलाई प्रधानमन्त्री र के अरे रविलाई चाहिँ सर्वशक्तिमान बनाउन त्यो गरेको होइन।
तर त्यो घटना दोहोरियो। हो, होइन, अब सरकार सच्चिनुपर्छ।
त्यो बालेन र रवि सचिनुपर्छ। र यो 180 जनाले अब राति आफ्नो घर गएर घर डेरा जे छ सबैसँग घर छ होला उनीहरूको औकात हेर्दाखेरि त्यहाँ होइन।
गरिबको लागि त त्यो 35 वर्ष शासन गरेका शासकहरू पनि काम रहेनछन्।
मेरो
अहिले आएका नयाँ भनिएका यी रवि बालेनहरू पनि काम रहेछन्, त्यस्तो देखियो भन्न थाले क्या अब।
त्यसैले म के भन्दैछु भने 180 जुन यी दुईजना बाहेकका सांसदहरू छन् तिनीहरूले गएर राति सोच्नु ठन्डा दिमागले। अहिले त उनीहरूलाई क्याउ क्याउ होला, 10वटा फोन आइराखेको होला, जुन बेला फोन आउँदैन त्यस बेला यो सबै घटना हेर्नु, सदनमा पार्टीबाट नै विरोध भएको त्यो हेर्नु, सबै पढे लेखेका भाइ बहिनी छन्।
हो हो।
अब बालेनको नेतृत्व र रविको नेतृत्वले सम्हाल्न सक्छ कि सक्दैन एकपल्ट सोध्नु, उनीहरूलाई नै बोलाएर, सक्छ भने कसरी सक्छ उनीहरूलाई गाइडलाइन दिनु, सक्दैन भनेदेखि निकाल्नपट्टि लागेर गर्नु, नभए तपाईँहरू 180 जनालाई 180 टुक्रा बनाइदिन्छ र तपाईँहरू कहाँ बिलाउनुहुन्छ, तपाईँहरूको आफ्नो भविष्य पनि अन्धकार हुन्छ। त्यो तपाईँहरूको भविष्य अन्धकार भयो भने देशको भविष्य पनि अन्धकार हुन्छ। फेरि देश एउटा भुमरीमा पर्छ र तपाईँहरूकै कारण हुन्छ। अब तपाईँहरूलाई दोष दिन्छौँ हामी, किनभने 24 गतेमा हामीले पुरानोलाई फ्याल्यौँ, भदौ 24 गते।